श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर हातमा फूल अक्षता लिनुपर्दछ र निम्न श्लोकहरू पढेर पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिनादपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई हाम्रो यस युट्युब च्यानलमा। र आजबाट हामीहरू स्वस्थानी व्रत कथा क्रमिक रूपले एक महिनासम्म श्रवण गर्नेछौँ र यी स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। आजबाट हामी माघ पूर्णिमासम्म यी स्वस्थानी व्रत कथा श्रवण गर्नेछौँ, प्रत्येक दिन एक अध्यायका दरले। र आज पौष पूर्णिमा, आजबाट हामी स्वस्थानी मातालाई स्थापित गरेर अनि एक महिनासम्म परिवारमा शान्ति होस् अनि यसैगरी समाजमा शान्ति होस् भनेर हामी स्वस्थानी व्रत लिने गर्दछौँ। स्व भनेको आफ्नो स्थानमा रहने, यानि कि भोले बाबाको परिवार जस्तो तरिकाले रहने। भोले बाबाको परिवारमा हेर्नुहोस् त, भगवान भोले बाबाको वाहन नन्दी अनि यसैगरी माता पार्वतीको वाहन सिंह, जो जन्मजातै शत्रु छन्, तर पनि एकै ठाउँमा खाएका छन्, एकै ठाउँमा बसेका छन्, सँगै पानी पिएका छन्, मित्रवत व्यवहार गरेका छन्। यसैगरी गणेशको वाहन मुसो, भोले बाबाको गलामा के छ? सर्प, जो जन्मजातै शत्रु छन्, तर पनि एकै ठाउँमा बसेका छन्, सँगै खाएका छन्, सँगै सुतेका छन्। यो भोले बाबाको परिवार जस्ता तरिकाले मिलेर रहनुभएको छ, हो त्यसरी नै हामी परिवारमा समाजमा मिलेर रहनु पर्दछ। स्वस्थानीको तात्पर्य यही पनि हो। विशेष गरी आजदेखि हामी क्रमिक रूपले यी कथाहरू श्रवण गर्नेछौँ। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला र हजुरहरूलाई यो भिडियो, यी कथाहरू अत्यन्त धेरै मन परेमा सेयर पनि गरिदिनुहोला। आउनुहोस्, आज हामी यी प्रथम अध्यायका कथा प्रसङ्गहरू श्रवण गरौँ, जसमा सृष्टिको क्रम अनि ब्रह्माण्डको वर्णन गरिएको छ। ओम स्वस्थानी देव्यै नमः। कुनै एक कल्पको कुनै एक समयमा श्री स्कन्दजी अगस्त्य ऋषिको आश्रम प्रयागराजमा आइपुग्नुभयो। स्वागत, आसन, पाद्य, अर्घ्य आदि उपचारद्वारा पूजा गरिसकेपछि लोकहितका निम्ति माघ महात्म्य र श्री स्वस्थानी परमेश्वरीको स्वरूप व्रत र पूजाविधिका विषयमा अगस्त्य मुनिले धेरैवटा प्रश्न गर्नुभयो। ती प्रश्नहरूका उत्तर दिने क्रममा शिवजीका पुत्र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सृष्टिको क्रम र ब्रह्माण्डको वर्णन जो छ सो पवित्र कथालाई श्री स्वस्थानी परमेश्वरीको महात्म्यका आधारमा म तपाईलाई सुनाउँछु, एकचित्त भएर सुन्नुहोस्। यो अनन्त कोटि ब्रह्माण्डका नायक सृष्टिकर्ता परमात्माले आफूलाई तीन देवताको रूपमा प्रकट गर्नुभयो। पहिलो ब्रह्मा, दोस्रो विष्णु र तेस्रो महेश्वरको रूप लिएका देवतामा सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु र नाश गर्ने महेश्वर एउटै परमात्मा हुन्। यसकारण उनै परब्रह्मको इच्छा बिना कुनै कार्य अर्थात् सृष्टि पालन र संहार हुन सक्दैन। उनै कोटि ब्रह्माण्डका मालिकका इच्छामा यो विश्व ब्रह्माण्डभित्र स्थावर र जङ्गम प्राणीहरूको जन्म, पालन र नाशको संसार चक्रको क्रम चलिरहेको छ। ब्रह्मा, विष्णु र शिवमा ब्रह्माको मात्र आयुको अवधि छ, तर विष्णु र शिवको भने आयुको कुनै प्रमाण छैन। ब्रह्माको परमायु 100 वर्षलाई कहिन्छ। 100को आधा 50 वर्षलाई परार्ध भन्दछन्। 100 वर्षका आयुको अवधि पुरा भएपछि ब्रह्माको नाश हुन्छ। यसैलाई प्रलय भनिन्छ। प्रलय भएपछि अघिल्लो सृष्टि केही रहँदैन, केवल आकाश वा शून्य मात्र रहन्छ र नयाँ सृष्टि हुन्छ। अघिल्लो सृष्टि जुन क्रमले भएको थियो, नयाँ सृष्टि पनि उही क्रमले हुन्छ। तर प्रलय भने धेरै प्रकारकोले हुने गर्दछ। विष्णुको वैकुण्ठ र शिवको कैलाशमा वासस्थान भए झैँ ब्रह्माको वासस्थान सत्यलोक हो। त्यहाँ ब्रह्माजीको घर गृहस्थी सबै थोक छ। त्यहाँ पनि दिन र रात भइरहन्छ। यसै कारण ब्रह्माको आयु घट्दै जान्छ र 100 वर्ष पुरा भएपछि प्रलय हुन्छ। अब ब्रह्माको जो प्रातःकाल हुन्छ त्यस बेला उहाँले सृष्टि गर्न आरम्भ गर्नुहुन्छ। ब्रह्माजीका एक दिनमा नै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन् र दिन गएर रात परेपछि प्रलय हुन्छ। यसै प्रकारले जब ब्रह्माको 100 वर्ष बितिसक्छ त्यस बेला चाहिँ महाप्रलय हुन्छ। महाप्रलय भएपछि निराकार शून्य आकाश मात्र रहन्छ। त्यसपछि ब्रह्माण्डका मालिक परमात्माले पुनः अर्को सृष्टि गर्ने इच्छाले रजोगुणले युक्त भएका ब्रह्मालाई पहिले जस्तै उत्पन्न गराएर अर्को नयाँ सृष्टिका निम्ति अहङ्कार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस र गन्ध आदिले सहित भएको चराका फुलको जस्तो आकार भएको एउटा अण्ड उत्पत्ति गराउनुहुन्छ। त्यो अण्ड ब्रह्ममय हुनाले त्यसैलाई ब्रह्माण्ड भनिएको हो। त्यो अत्यन्त ठुलो विश्वकै बराबरको हुन्छ। त्यो महान भन्दा पनि महान हुन्छ, अत्यन्त ठुलो कोटि कोटि गुण महान अण्ड फुटेर दुई भाग भएपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। यी दुवै प्रकृति पुरुषबाट नै चतुर्मुखी ब्रह्मा उत्पत्ति भएर नयाँ सृष्टि गर्न थाल्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका स्वामी विष्णु भएर पालन गर्नुहुन्छ अनि पञ्चमुखी शिव रुद्र भएर संहार गर्नुहुन्छ। यसरी नै सृष्टि, प्रलय, महाप्रलय, फेरि सृष्टि, प्रलय, महाप्रलयको चक्र घुमिरहन्छ। हे अगस्त्य मुनि, जसका इच्छाले अघि वर्णन गरिएका अण्डको उत्पत्ति हुन्छ तिनै परब्रह्म परमात्माका हजारौं नाउँमध्ये त्रिगुण, त्रिगुणातीत, चतुर्व्यूह, प्रजापति, हिरण्यगर्भ आदि अनादि आदि पनि हुन्। सुमेरु पर्वत समुद्रका माझमा र सम्पूर्ण जीवहरू गर्भाशयमा बालक रहे झैँ रहेका छन्। हाम्रा शिरमाथि रहेको ठुलो ध्वान्द्रो निराकार आकाश पनि सत्व, रज, तम रूप त्रिगुणात्मिका माया र पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चतत्वले बेरिए झैँ भएर आकारवान भएर एक रूपबाट अर्को रूप देखिन्छ। हे मुनि, त्यो आकाशको भित्र रूपलाई राम्रो गरी विचार गर्दा फेद, माझ, टुप्पो केही नभएको अनादि परमात्माको लीला मात्र हो भन्ने बुझ्नु पर्दछ। यही वास्तविक कुरा राम्रो नबुझेको हुँदा जगत भ्रान्तिमा परेको हो। वास्तवमा परमात्माकै इच्छाले मात्र सृष्टि, स्थिति र प्रलय हुन्छ।
कोटि कोटि ब्रह्माण्डको गणना गर्न कसैले सक्दैन। हे मुनि, जति जति ब्रह्माण्ड छन् त्यति त्यति ब्रह्मा, विष्णु, शिव, सूर्य, चन्द्र र इन्द्रादि देवताहरू पनि भिन्न भिन्न छन्। निधाएका अवस्थामा अनेकौं सुख दुःख, आपद विपद, हर्ष विस्मित आदि स्वप्नमा देखिन्छन्, तर विपनामा आउँदा अर्थात् बिउजिसक्दा ती केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःखादि पनि सपना झैँ अनित्य छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्दछ। मनलाई आफ्ना वशमा राखेर ईश्वर प्राप्तिको मुख्य मार्ग खोज्नु नै मुख्य कर्म र विवेकी प्राणीको एकमात्र लक्ष्य रहेछ भन्ने ज्ञान सबैमा हुनुपर्दछ। हे अगस्त्य मुनि, साधकले एकाग्र भएर तपस्या गरेमा अवश्य सिद्धि प्राप्त गरी सबै ज्ञान पाउनेछ। तपाई पनि मन, वचन र कर्मले ज्ञानको साधना गर्नुहोस्। हे मुनि, तपाईलाई मैले सृष्टिको क्रम र ब्रह्माण्डका उत्पत्तिको वर्णन सुनाएँ। अब पद्मकल्पको वर्णन सुनाउनेछु, ध्यानपूर्वक सुन्नुहोस्। अघि यो संसार प्रलय भएर जलामय भएका बखतमा महामायाका प्रभावले परब्रह्म परमेश्वर क्षीर सागरमा शेषनागमाथि शयन गर्नुभएको थियो। सोही समयमा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रपत्र हजारौंवटा पात भएको पद्म यानि कि कमलको उत्पत्ति भयो। भगवान विष्णुका नाभिबाट धेरै माथि पुगेर ती हजारौं पात फक्रिएर हेरिरहँ जस्ता भए। अझै माथि पुगेपछि ढकमक्क भएर कमलको फुलले अति शोभा दियो। त्यो कमलका फुललाई आसन गराई त्यहाँ ब्रह्माजीको उत्पत्ति हुन गयो। उहाँलाई फेरि पनि संसारको सृष्टि गरौँ भन्ने प्रेरणा भगवान विष्णुबाट प्राप्त भयो। त्यसै बखतमा विष्णुका कानेगुजीबाट धेरै बीज र पराक्रमी दुईटा दैत्यको उत्पत्ति भयो, जसको नाम मधु र कैटभ थियो। चारैतिर जलामय देखेर ती दैत्यले हामी कहाँ छौँ, कतै टेक्ने समाउने पनि केही छ कि भनेर त्यो विशाल जलामय महासागरमा पौड्दै जाँदा विष्णुका नाभिबाट उत्पत्ति भएका हजारौं पात हुने कमल पुष्पको डाँठ भेट्न पुगे। त्यसैको सहारा लिएर माथि जाँदा जाँदा ब्रह्मा भएका ठाउँमा ती मधु र कैटभ नाउँ गरेका दैत्य पुग्दा भए। कमलका फुलमाथि शान्त भएर बसेका ब्रह्मालाई देखि त्यो कमलको डाँठ हल्लाएर त्यहाँबाट खसाउने विचार गरे। यो देखेर ब्रह्माले साह्रै भयभीत हुँदै योगमायाको आराधना गरी दर्शन पाउनुभयो। दर्शन पाएपछि हर्षले गदगद हुँदै भगवती महामायाको स्तुति गर्नुभयो र हे महामाया, हे परमेश्वरी, भगवान विष्णुलाई जागा गराइदिनुहोस् भनी बिन्ती गर्नुभयो। ब्रह्माबाट प्रसन्न भएकी भगवती महामायाले निदाइराख्नुभएका विष्णुलाई शेष शय्याबाट जागा गराइदिनु भयो। जागा भएपछि भगवानले ती दैत्यलाई ब्रह्माका समीपमा देखेर क्रोधित भई युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म लडाईँ गर्दा पनि ती मधुकैटभ दैत्यलाई जित्न सक्नु भएन र भन्नुभयो, हे दैत्य हो, तिमीहरूको पराक्रमदेखि म सन्तुष्ट भएँ। तिमीहरूको वीरता प्रशंसा योग्य छ। आफ्ना मनमा जो इच्छा छ सो वरदान माग। तिमीहरूले मागेको वरदान दिन म तयार छु। विष्णुको यो वचन सुनेर ती दैत्यहरू बोले, हे विष्णु, हामीले तिमीलाई जित्न सक्यौँ, यसकारण तिमीले पो हामीसित वरदान माग्नुपर्छ। लौ माग, तिम्रो इच्छित वर कुन हो त्यो हामी दिनेछौँ। ती दैत्यका यस्ता अहङ्कारयुक्त वचन सुनि भगवान विष्णुबाट आज्ञा भयो, म वरदान अवश्य माग्नेछु, तर तिमीहरूले दिन्छौ भने बाचा गर्नुपर्छ। मधुकैटभले पनि तिमीले मागेको वर हामी अवश्य दिनेछौँ भनी बाचा गरे। त्यसपछि विष्णुले भन्नुभयो, हे दैत्यहरू हो, अरू थोक त मलाई केही चाहिएको छैन, यति मात्र हो कि तिमीहरू दुवैजनालाई मेरो हातबाट मार्न पाऊँ भन्ने मेरो एकमात्र इच्छा छ। विष्णुका यस्ता वचन सुनि ती दैत्यहरूले भने, हे विष्णु, तिमीले छलकपट गरी यो वर माग्यो, तापनि हामी आफ्ना वचनको पालना गर्नेछौँ। तिम्रो इच्छा पूर्ण होस्, तर हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौँ। हे अगस्त्य मुनि, दैत्यले जताततै जलामय देखेर त्यसो भनेका थिए, तर भगवान विष्णुले आफ्ना आँखामा राखी दुवैको प्राणान्त गराउनुभयो। हे मुनि, तिनै मधु कैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्, मांसले पर्वत बनिए अनि अस्थिद्वारा ढुङ्गा बनिए। विष्णुसित दैत्यहरूको घमासान लडाइँ भएको ब्रह्माजीको कमलका आसनमाथि बसेर हेरिरहनु भएको थियो। ब्रह्माजीले कहिले बाहु युद्ध हुन्थ्यो, कहिले मुष्टि युद्ध हुन्थ्यो, अनि कहिले मल्ल युद्ध हुन्थ्यो, त कहिले गदा युद्ध हुन्थ्यो। यस्तो हुँदा हुँदै देवताका 5000 वर्ष बितिसक्दा बल्ल युद्ध साम्य भयो। आफ्ना अहङ्कारले गर्दा दैत्यहरूले मर्नु पर्यो।
नत्र भगवान विष्णुबाट उत्तम फलदायी वरदान पाउने थिए। र पनि दैत्यहरू मरिदिएकाले पृथ्वी, पर्वत, ढुङ्गा बनिए। यो देखेर ब्रह्माजी प्रसन्न हुनुभई जो भयो देवताकै लीला हो भन्ने बुझी पहिले लोकहरूको सृष्टि गर्नुभयो। एकको माथि अर्को, अर्को माथि अर्को गर्दै भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक, यी उँभो रहने सात लोक र एकको मुनि अर्को, अर्कोको मुनि अर्को गर्दै अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पातल, यी तलका सात लोक गरी जम्मा 14 लोक अर्थात् 14 भुवनको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, ब्रह्माजीले सृष्टि गर्नुभएका प्रत्येक लोकमा सात सात द्वीप छन् अनि प्रत्येक द्वीपमा नौ नौ खण्ड छन्। अर्थात् 14 भुवनभरिमा जम्मा 98 द्वीप र 882 खण्ड छन्, जसमध्ये भूर्लोकका बारेमा बताउँछु, सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र महाराज प्रियव्रतले ज्योतिर्मय रथमा चढी रातलाई पनि दिन जस्तै गराउने इच्छाले भूर्लोकका वरिपरि सातपल्ट घुम्दा रथका पाङ्ग्राका लिक यानि कि डोबमा सात समुद्र र सात द्वीप भए। पहिले सात द्वीपको वर्णन सुन्नुहोस्। जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रोञ्चद्वीप, शाकद्वीप र पुष्करद्वीप। यी द्वीपहरूको विस्तार पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो गरी क्रमैले ठुलो हुँदै गएका छन्। यसैगरी सात समुद्र पनि पहिलोभन्दा दोस्रो ठुलो, दोस्रोभन्दा तेस्रो ठुलो हुँदै गएका छन्। यी समुद्रका नाउँ सुन्नुहोस्। क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद र शुद्धोद। महाराज प्रियव्रतकी पत्नी बारिष्मतीका गर्भबाट जन्म भएका सात भाइ पुत्रहरूमा पहिला पुत्रको नाम आग्निन्द्र हो। उनले पहिलो जम्बुद्वीपको राज्य पाए। यो द्वीप क्षारोद अर्थात् नुनिलो समुद्रले घेरिएको छ। दोस्रो प्लक्ष द्वीपको राज्य द्वितीय पुत्र इद्मजिह्वले पाए। यो द्वीप इक्षुरसोद अर्थात् उखुका रसले घेरिएको छ। तेस्रो शाल्मली द्वीपको राज्य तृतीय पुत्र यज्ञबाहुले पाए। यो द्वीप सुरोद अर्थात् मदिराको समुद्रले घेरिएको छ। चौथो कुशद्वीपको राज्य चौथा पुत्र हिरण्य रेताले पाए। यो घृतोद अर्थात् घिउका समुद्रले घेरिएको छ। पाँचौं क्रोञ्च द्वीपको राज्य पाँचौं पुत्र घृतपृष्ठले पाए। यो क्षीरोद अर्थात् दुधको समुद्रले घेरिएको छ। छैटौं शाकद्वीपको राज्य छैटौं पुत्र मेधातिथिले पाए। यो द्वीप मोहीका समुद्रले घेरिएको छ। सातौं पुष्कर द्वीपको राज्य सातौं पुत्र वीतिहोत्रले पाए। यो द्वीप शुद्धोद अर्थात् स्वच्छ जलले भरिएको छ। यो जम्बुद्वीपको क्षेत्रफल लाख योजनको छ। यसमा जम्मा 9 खण्ड छन्, तिनका नाउँ यिनै हुन्। यी खण्डलाई वर्ष पनि भनिन्छ। इलावृत वर्ष, भद्राश्व वर्ष, हरिवर्ष, केतुमाल वर्ष, रम्यक वर्ष, हिरण्मय वर्ष, कुरु वर्ष, किम्पुरुष वर्ष र भारत वर्ष। इलावृत वर्षका मध्यभागमा कुल पर्वतहरूका राजा मेरु पर्वत रहेका छन्, जो भूमण्डल रूप कमलका कर्णिका मानिन्छन्। भद्राश्व वर्षमा धर्मका पुत्र भद्रश्रवा रहेर हयग्रीव भगवानको आराधना गरिरहनु भएको छ। हरिवर्षमा भगवान नृसिंहको सेवामा रही भक्त प्रहलादजी रहनुभएको छ। केतुमाल वर्षमा संवत्सर र प्रजापतिका पुत्र र पुत्रीहरूका साथमा कामदेव भगवानको सेवा गरेर लक्ष्मीजी रहनुभएको छ। यी संवत्सरमा प्रजापतिकी पुत्रहरू र पुत्रीहरूले दीर्घायुष्य प्राप्त गरेका छन्। रम्यक वर्षमा मत्स्य अवतार धारण गरी विष्णु भगवान रहनुभएको र उहाँको सेवामा राजा सत्यव्रत हुनुहुन्छ। हिरण्य वर्षमा भगवानले कछुवाको अवतार लिनुभएको थियो। भगवानका सेवामा अर्यमादि पितृगण त्यहाँ रहनुहुन्छ। कुरु वर्षमा भगवान बराहको अवतार भएको थियो। माता पृथ्वीले बराह भगवानको सेवा आराधना गरेर त्यहाँ रहनुभएको छ। किम्पुरुष वर्षमा भगवान श्री रामको सेवा गरेर सीता, लक्ष्मण, हनुमान र किन्नरहरू रहनुभएको छ। भारतवर्षमा भगवान नरनारायण रहनुभएको छ, जो गन्धमादन पर्वतमा बद्रीनाथ धाममा नारदजीद्वारा सेवा पाइरहनु भएको छ। धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति, विरक्ति, मुक्तिदाता भारतको ठूलो महिमा छ। मलय, मङ्गल, प्रस्थ, मैनाक, विन्ध्य आदि पर्वत र गङ्गा, यमुना, सरस्वती, गण्डकी आदि नदीहरू यहाँ छन्। काशी, प्रयाग, गया, मुक्तिनाथ, देवघाट, हरिद्वार, गङ्गासागर, जगन्नाथ, रामेश्वर, द्वारका, बद्रीनाथ, चार धाम र आदि धेरै तीर्थ पनि यहीँ छन्।
यसैगरी अरू अरू खण्डमा पनि आफ्ना आफ्ना विशेषताहरू छन्। जसरी जम्बुद्वीपका 9 खण्डको वर्णन गरियो, त्यसरी नै प्लक्ष आदि अरू 6 द्वीपमा पनि यस्तै प्रकारले खण्ड वर्षहरूको विभाजन गरिएको छ। हे मुनि, अरू पुराणहरूबाट पनि तपाईले सुन्दै र बुझ्दै जानुहुनेछ। 14 भुवनको रचना यसै प्रकारले भएको छ। हे अगस्त्य मुनि, ब्रह्माजीले समुद्र, द्वीप, खण्ड आदिको सृष्टि गरिसकेपछि अष्टपर्वतको पनि सृष्टि गर्नुभयो। तिनका नाउँ सुन्नुहोस्: सुमेरु, गन्धमादन, कैलाश, हिमालय, त्रिकूट, चित्रकूट, चन्द्रकूट र चन्द्रान्तक। यति सृष्टि भइसकेपछि ब्रह्माजीलाई प्राणीहरूको पनि सृष्टि गर्ने इच्छा भयो र महादेवको तपस्या गर्न बस्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कठिन तपस्या पूर्ण गरेका ब्रह्माजीदेखि सन्तुष्ट भएर श्री महादेवले प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मा, तिमीदेखि म प्रसन्न भएँ, आफ्ना इच्छा अनुसारको वरदान माग। यी कुरा सुनिसकेपछि ब्रह्माले पनि विभिन्न सामग्रीले श्री महादेवजीको पूजा गरी स्तुति गर्नुभयो। हे ईश्वर, आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा आफू पनि भुलिरहे जस्ता प्रभु, हजुरमा मेरो बारम्बार कोटि कोटि नमस्कार छ। ब्रह्मा, विष्णु, महेश्वरका नामले त्रिमूर्ति भए पनि एकै रूपमा रहेका हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतका स्वामी, सर्वव्यापी, सर्वात्मा यस्ता परमात्मा परमेश्वर हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे ईश्वर, अनन्त कोटि ब्रह्माण्डका हे स्वामी, अनन्त शेषशाही भगवानले पनि हजुरका महिमाको वर्णन गर्न नसकेको म कसरी सकौँला? हे प्रभु, हजुरका कृपाले गरिकन मैले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र आदिको सृष्टि गर्न सके। अब प्राणीहरूको सृष्टि गर्न सक्ने वरदान पाऊँ। हे अगस्त्य मुनि, ब्रह्माको यस्तो स्तुति र वरदानको कुरा सुनि प्रसन्न हुनुभएका महादेवबाट तथास्तु भनी वरदान दिनुभयो। आफूले चिताएको वरदान पाएर ब्रह्माजी पनि अत्यन्त खुसी भएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा जानुभयो, जहाँ पुगेर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक र स्कन्दलोक आदिको सृष्टि गर्नुभयो। सुमेरु पर्वतका पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशामा क्रमैले ऐरावती, श्रद्धावती, अलकापुरी र यमपुरीको सृष्टि गर्नुभयो। यसैगरी ईशान, नैऋत्य, वायव्य र आग्नेय दिशामा पनि क्रमैले यशोमती, कृष्णावती, गन्धावती र शुद्धावतीको सृष्टि गर्नुभयो। त्यहाँ उपरान्त स्थावर सृष्टि गरिसके ब्रह्माजीले प्राणीहरूको सृष्टि गर्न लाग्नुभयो। पितामह ब्रह्माले सर्वप्रथम साधन परायण पुरुषहरूको सृष्टि गर्नुभयो। आफ्ना दुवै नेत्रबाट मरीचि मुनिलाई, हृदयबाट भृगुलाई, शिरबाट अङ्गिरालाई, व्यानवायुबाट पुलहलाई, उदानबाट पुलस्त्यलाई, समानबाट वशिष्ठलाई, अपानबाट क्रतुलाई, दुवै नाकबाट अत्रिलाई, प्राणबाट दक्ष प्रजापतिलाई, काखबाट नारदलाई, छायाबाट कर्दमलाई अनि सङ्कल्पबाट सबै साधनहरूका साधक धर्मलाई सृष्टि गर्नुभयो। यसपछि आफ्ना विभिन्न अङ्गहरूबाट सुर असुर आदिका रूपमा असङ्ख्य पुत्र पुत्रीहरू सृष्टि गरेर भिन्न भिन्नै स्वरूप र भिन्न भिन्नै कर्म दिनुभयो। त्यसपछि भगवान शङ्करका मायाद्वारा ब्रह्माजीका शरीरको दुई भाग भयो र त्यो शरीरका आधा भागबाट स्त्रीको रूप भयो अनि आधा भागबाट पुरुष भयो। त्यो स्त्री शरीरका गर्भबाट जुम्ल्या बालक छोरा र छोरी भए। तिनमा जो छोरा थिए ती स्वयम्भू मनु भए अनि जो छोरी थिइन् ती शतरूपा नामले रहिन्। यसैगरी स्त्री र पुरुष उत्पत्ति भएपछि स्वयम्भूले शतरूपाको पाणी ग्रहण गरे। तिनबाट दुई पुत्रको जन्म भयो, जसको नाम थियो प्रियव्रत र उत्तानपाद। पुत्रीहरू तीनवटी जन्मिए, ती हुन् आकुति, देवहूति र प्रसूति। आकुतिको रुचि प्रजापतिसँग, देवहूतिको कर्दम ऋषिसित र प्रसूतिको दक्ष प्रजापति प्राचेतस दक्षसित विवाह भयो। रुचिद्वारा आकुतिका गर्भबाट यज्ञ नामका पुत्र र दक्षिणा नामकी पुत्री जम्ल्या जन्मिए। यज्ञ विष्णुको अवतार र दक्षिणा लक्ष्मीको अवतार थियो। यज्ञरूप विष्णुले दक्षिणारूप लक्ष्मीलाई ग्रहण गर्नुभयो। उहाँहरूद्वारा 12 पुत्र उत्पन्न भए। कर्दमद्वारा देवहूतिका गर्भबाट धेरै पुत्रीको जन्म भयो। दक्षद्वारा प्रसूतिका गर्भबाट 24 कन्याको जन्म भयो। तीमध्ये 13वटी कन्याको धर्मका साथमा विवाह भयो। तिनका नाम थिए श्रद्धा, लक्ष्मी, धृति, तुष्टि, पुष्टि, मेधा, क्रिया, बुद्धि, लज्जा, वपु, शान्ति, सिद्धि र कीर्ति। तीभन्दा मुनिका 11वटी कन्याको नाम हो ख्याति, सती, सम्भूति, स्मृति, प्रीति, क्षमा, सन्नति, अनसुया, ऊर्जा, स्वाहा र स्वधा। ख्यातिको भृगु ऋषिसित, सतीको शिवजीसित, सम्भूतिको मरीचि मुनिसित, स्मृतिको अङ्गिरा मुनिसित, प्रीतिको पुलस्त्य मुनिसित, क्षमाको पुलह मुनिसित, यसैगरी सङ्गतिको क्रतु मुनिसित, अनुसुयाको अत्रि मुनिसित, ऊर्जाको वशिष्ठ मुनिसित, स्वाहाको अग्निसित अनि स्वधाको पितृसित विवाह भयो। यी सबैका सन्तान परम्पराहरूबाट सम्पूर्ण चराचर जगत व्याप्त छ। अम्बिकापति श्री महादेवका आज्ञाले आफ्ना पूर्व जन्मका कर्मको फल अनुसार धेरै स्थावर जङ्गम प्राणीहरू असङ्ख्य रूपमा उत्पन्न भएर संसार भरियो। यसरी पितामह ब्रह्माले 10वटा मानसपुत्र र देव शिरोमणिहरूको सृष्टि गर्नुभयो। यिनीहरूबाट नै सयौं हजारौं ब्रह्मर्षि, राजर्षि, देवर्षि, स्थावर जङ्गम प्राणीहरूको विस्तार भयो। यिनका विभिन्न गोत्र, स्थान, नाम र कर्म, रूप, रङ्ग र भेद पनि विभिन्न थरीका हुन गए। हे मुनि, यो कुनै एक कल्पका सृष्टिको वर्णन मैले हजुरलाई गरेर सुनाएँ। यस्ता तरिकाले यो स्कन्द पुराण अन्तर्गत केदारखण्डको जो माघ महात्म्य कुमार अगस्त्य संवाद थियो, श्री स्वस्थानी व्रतकथा, यसको पहिलो अध्याय पूर्ण हुन्छ। हामी पुनः भोलि दोस्रो अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। यही बाचाका साथमा धर्म, संस्कार र संस्कृतिको लागि सबैभन्दा अग्रसर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरहरूलाई आजको यो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोला र साथसाथमा लाइक पनि गर्नुहोला भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। अब कथा सम्पूर्ण भएपछि कथावाचक, व्रती र सबै श्रोताहरूले हातमा पुष्प लिनु अनि कथावाचक वा अरू कसैले जान्ने व्यक्तिले तलका मन्त्रहरू पढ्नु पर्दछ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निभेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।